अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अलि होसियारी पुर्याउनु पर्ने खालको रहेको छ। काम कार्यमा विभिन्न अवरोध आउन सक्नेछन्। अलमल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्ने पनि आइलाग्नेछन्। अलि बढी परिश्रमबाट मात्रै अल्प लाभ एवं सफलता मिल्न सक्नेछ। आफ्नै विचारमा सङ्कोच भावनाले दुःख दिन सक्ने र नसोचेको झमेला आइपर्न सक्ने सम्भावना रहेको छ। त्यसतर्फ तपाईँ ख्याल गर्नुहोला। अनावश्यक आसक्ति नगरेकै राम्रो हुनेछ। आफूमा केही सहने क्षमताको विकास गर्नाले पनि सम्भावित पछुतोबाट बच्न सक्नुहुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज शारीरिक स्फूर्ति बढ्ने हुनाले काम कार्यमा लगाव पनि बढ्नेछ। इष्ट कार्य पूर्ण हुने र पौरख गर्न सकिने दिन रहेको छ। विशेष उपलब्धिको ग्रहयोग रहेकाले रोकिएर रहेका काम पूरा हुने अवसर पनि आजै मिल्नेछ। सहयोगी हात पनि जुट्नेछन् भने तपाईँले आफ्नो क्रियाशीलताको प्रशंसा पनि पाउनुहुनेछ। दाजुभाइ बीचको सम्बन्धमा पनि सुधार आउनेछ। पेसा तथा व्यावसायिक कामबाट राम्रो परिणाममा आर्थिक आय आर्जन गर्न सक्नुहुनेछ। तर आज टाढाको यात्रामा भने विशेष ध्यान दिन आवश्यक छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनुकूल रहेको छ। तथापि बोली वचनमा भने निकै ख्याल गर्नुपर्नेछ। अपव्याख्या हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न, निकै ख्याल गर्नुहोला। व्यावसायिक कार्यमा भने केही प्रगति हुन सक्ने देखिएको छ, तर पनि धनोन्माद बन्ने र सञ्चित धनको अपव्यय हुन सक्ने सम्भावना देखिएको छ। परोपकारी एवं सामाजिक सेवामा संलग्न हुने मौका आज मिल्नेछ। नाता कुटुम्बिक सम्बन्ध विस्तारमा सजग हुन जरुरी छ। आज टाढाको यात्रामा विशेष ध्यान दिन आवश्यक छ। यात्राका क्रममा खानपानमा पनि ध्यान दिनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनको गोचर केही बाधक अवस्था हुँदाहुँदै पनि इज्जत र मान प्रतिष्ठामा विकास हुनेछ। दिन मनोरञ्जन एवं खुसियाली युक्त हुनेछ। मनपर्ने स्वादिष्ट भोजनद्वारा स्वागत सत्कार मिल्न सक्ने सम्भावना त्यत्तिकै रहेको छ। इष्टमित्रको आगमन हुने र कसैबाट उपहार पनि मिल्न सक्ने सम्भावना रहेको छ। पारिवारिक सौहार्द वातावरणको निर्माण हुनेछ। नयाँ काम अथवा सेयर आदिको लगानीको प्रस्ताव आउन सक्ने ग्रह गोचर रहेको छ। नोकरी आदि पेसागत काम कार्यमा लाभ एवं सफलता प्राप्त हुनेछ। आज टाढाको धार्मिक यात्रा गर्दा निकै राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन केही सङ्घर्षकर रहेको देखिएको छ। अलि बढी कोसिसले मात्रै तपाईँले चाहेको कार्यमा आंशिक सफलता मिल्न सक्नेछ। बकाउमा आएर कुनै पनि हल्लाको पछि नलागेकै राम्रो हुनेछ, अन्यथा परिणाम विपरीत पनि आउन सक्ने ग्रह गोचर देखिन्छ। बुद्धिमत्तापूर्वक फजुल खर्चका विषयमा पन्छिनु उपयुक्त हुनेछ। उन्माद स्वभाव बन्न सक्ने भएकाले खति क्षति हुने र पश्चातापमा पर्ने सम्भावना रहेको छ। त्यसतर्फ तपाईँ होसियार हुनुहोला। आवश्यकताभन्दा बढी यात्राको पनि योग देखिएकाले संयम भएर अघि बढ्नु उचित हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन उद्यम तथा व्यावसायिक कार्यमा प्रगति हुनाले अर्थ सङ्कलन हुनेछ। प्रतिस्पर्धामा विजय मिल्ने एवं ख्याति बढ्ने ग्रहगोचर रहेको छ। अध्ययन अध्यापन एवं सन्तानका क्षेत्रमा आएको समस्या कमी हुँदै जानेछ। सहयोगी बन्नेछन्। सामूहिक कार्यमा पनि सफलता मिल्नेछ। गुमेको प्रतिष्ठा फिर्ता ल्याउन तपाईँले सक्नुहुनेछ। नयाँ धन लगानीको अवसर पनि मिल्न सक्ने ग्रहगोचर रहेको छ। लगानीका लागि प्रस्ताव पनि आउन सक्नेछ। त्यसलाई तपाईँले स्वीकार गर्दा निकै राम्रो हुनेछ। विवाह योग्य युवा युवतीको हकमा पनि विवाहको प्रस्ताव आजै आउन सक्ने ग्रहगोचर रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनको गोचर अनुकूल देखिएको छ। मान प्रतिष्ठा बन्ने, पदीय हैसियत फराकिलो हुने, थप जिम्मेवारी मिल्न सक्ने र सकारात्मक फल मिल्न सक्ने ग्रह गोचर रहेको छ। उच्च पदस्थ व्यक्ति तथा अधिकारीसँग भेटघाट हुने र सरकारी निकाय आदिबाट सम्पन्न हुने काम कार्य सम्पादन गर्न सकिनेछ। संसर्गी एवं कार्यक्षेत्रमा सौहार्दपूर्ण वातावरण बन्नेछ। शुभेच्छुक बन्नेछन्। इष्ट कार्यका लागि उत्तम अवसर आजै रहेको छ। आज टाढाको यात्रामा विशेष ध्यान दिन आवश्यक छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन माथिल्लो निकायबाट अनपेक्षित रूपमा दबाव हुनेछ। ईर्ष्यालु तथा कमजोरी खोज्ने मानिस सक्रिय रहनेछन्। आज गुरु एवं इष्टदेवको कृपा रहने हुनाले अन्तिम परिणाम सकारात्मक निस्कनेछ। सुरु सुरुमा मिथ्या आरोप लाग्नेछ। भय त्रासको वातावरण सिर्जना भए पनि सत्प्रयत्न गर्नाले परिणाम सुखद ल्याउन सक्नुहुनेछ। औपचारिक कार्यक्रम आदिमा सहभागी हुन सक्नुहुनेछ भने आस्तिक भावना वृद्धि हुनाले धर्म कर्म पनि बढ्नेछ। केही धनलाभ र इष्ट आर्जन गर्न पनि आजको दिनमा सक्नुहुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन अनपेक्षित रूपमा सङ्घर्षकर अनुभूति हुन सक्नेछ।
विघ्न बाधाको सामना गर्नुपर्ने स्थिति सिर्जना हुनेछ। कडा मेहनतले मात्रै अल्प लाभ मिल्न सक्नेछ। बिमारी पर्न सकिने सम्भावनालाई पनि नकार्न सकिन्न। प्रतिकूल परिवेशसँग मुकाबिला गर्न र हिम्मत हार्न हुँदैन। मानसिक योजना बनाइराख्नु उपयुक्त हुनेछ। संयम शक्तिको वृद्धि गर्नु मुनासिब हुनेछ। विघ्न बाधा तथा बेचैनीको सामना गर्नुपर्ने पनि धैर्यता नटुटाउने र स्वकर्ममा एकाग्र रहने गर्नाले सम्भावित क्षति क्षति एवं प्रतिकूलतामा कमी ल्याउन सक्नुहुनेछ भने आंशिक लाभ एवं सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा जीवनसाथी तथा प्रेमीको सहयोगी भूमिकामा रास आउन सक्नेछ भने नवदम्पति अथवा प्रेमी बीच केही असमझदारी उत्पन्न हुन सक्ने सम्भावना त्यत्तिकै रहेको छ। यात्रामा हिँडेको यात्री बीच बाटैबाट फर्कन पर्न सक्ने यात्रामा हिँडेका यात्री बीच बाटोबाटै फर्कन पर्नेछ। व्यावसायिक लाभ भए पनि बचत पाउन निकै कठिन रहेको छ। संयोग बिछोड दुवैको सम्भावनालाई गोचरले लक्षित गरेको छ। सामान्यतया मुख्य ठानिएका काममा उपयुक्त जन्य प्रतिकूलता बेहोर्न परे पनि सामान्य दैनिक कार्यमा भने डराइहाल्न पर्दैन। आँट साहस बढ्ने, नहुनुभन्दा कानो मामा जाति भने जस्तै थोरै भए पनि चित्त बुझाउनु पर्ने अवस्था रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा आँट साहस बढाउने ग्रह गोचर रहेको छ। स्वास्थ्यमा आरोग्यता र अनुहारमा क्रान्ति बन्नेछ। शुभेच्छुक बन्नेछन् भने विरोधी तत्त्व पाखा सर्ने तथा समझदारीमा आउने चेष्टा गर्नेछन्। विशेष काम कार्य एवं उद्यम विकासको बारेमा कार्ययोजना बनाउन सक्ने दिन पनि आज रहेको छ। विशेष स्थानको यात्राको योजना पनि तय हुन सक्छ। प्रेम अभिलाषीका लागि आजको दिन अनुकूल रहनेछ। दाम्पत्य एवं प्रेम सुख र गौरवको अनुभूति हुनेछ। शारीरिक क्षमतामा बढोत्तरी हुनाले थातिरहेका काम कार्यलाई आजै पूर्ण गर्ने मौका मिल्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज आत्मप्रशंसाको आसक्तिले मनलाई दुःख दिनेछ। आज पराईबाट हुने मूल्याङ्कनमा नम्बर घट्न सक्नेछ। सुरुमा ज्ञान विज्ञानको फुर्ती गरे पनि पछि आफैलाई अपूर्णताको महसुस हुन जानेछ। भौतिक पदार्थको अभाव खड्किन पनि सक्नेछ। कसै कसैलाई अरू खाइस बुद्धि आफू खाइस रिस भने जस्तै पर्न सक्नेछ। काम कार्य तथा जनव्यवहारमा व्यवहारिकतालाई जोड दिनु बुद्धिमानी हुनेछ। आज टाढाको यात्रामा भने निकै सतर्क हुन आवश्यक छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य तुला राशिमा, चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शुक्रबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण, पूर्व र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:06 देखि 7:32 चर बेला रहनेछ। बिहानमा 7:32 देखि 8:57 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 8:57 देखि 10:22 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:22 देखि 11:48 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यस समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 11:48 देखि दिनमा 1:13 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 1:13 देखि 2:39 रोग बेला रहनेछ। दिनमा 2:39 देखि 4:04 उद्वेग बेला रहनेछ भने दिनमा 4:04 देखि साँझमा 5:30 समय फेरि चर बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:30 देखि 7:04 लाभ बेला रहनेछ। साँझमा 7:04 देखि 8:39 अमृत बेला रहनेछ। राति 8:39 देखि 10:14 काल बेला रहनेछ। राति 10:14 देखि 11:48 शुभ बेला रहनेछ। राति 11:48 देखि 1:23 रोग बेला रहनेछ। राति 1:23 देखि 2:57 उद्वेग बेला रहनेछ। राति 2:57 देखि 4:33 चर बेला रहनेछ भने राति 4:33 देखि भोलि बिहानमा 6:07 समय फेरि लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 देखि मध्याह्नमा 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।